हेलो साथीहरू, नमस्कार। तपाईलाई यस ग्लोबल सन्देश च्यानलमा स्वागत छ। साथीहरू, भर्खरै नयाँ आर्थिक वर्ष लागेको छ र नयाँ आर्थिक वर्ष लागेसँगै सम्पूर्ण वाणिज्य ब्याङ्कहरूले आफ्नो वित्तीय विवरण सार्वजनिक गरेको छ र वित्तीय विवरण सार्वजनिक गरेसँगै कुन ब्याङ्कले कति नाफा कमाए, कुन ब्याङ्कले कस्तो प्रदर्शन गरे, त्यसको रिपोर्ट आइसकेको अवस्था छ। यसै सन्दर्भमा मैले आज नेपालमा रहेका विभिन्न वाणिज्य ब्याङ्कले कस्तो प्रदर्शन गरेको छ र विभिन्न वाणिज्य ब्याङ्कको डिभिडेन्ड क्यापेसिटी कति छ त्यसको बारेमा मैले आज यो भिडियो बनाएको छु साथीहरू। र प्रति सेयर आम्दानी कति रहेको छ त, वार्षिक प्रति सेयर आम्दानी कति रह्यो विभिन्न ब्याङ्कको, त्यसको बारेमा म चर्चा गर्नेछु। मित्रहरू, सर्वप्रथम त म तपाईहरुलाई यदि यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया च्यानल सब्स्क्राइब गर्न हुन अनुरोध गर्छु, किनभने च्यानल सब्स्क्राइब गरिसकेपछि यस च्यानलका सेयर सम्बन्धी जानकारीमूलक भिडियोजहरू तपाईले जानकारी पाउनुहुनेछ, हेर्न पाउनुहुनेछ। सब्स्क्राइब बटन यस भिडियोको तलतिर रहेको छ साथीहरू, रेड कलरमा सब्स्क्राइब लेखिएको छ। सब्स्क्राइब लेखिएको बटनमा क्लिक गरिसकेपछि च्यानल सब्स्क्राइब हुन्छ। साथमा नोटिफिकेसनको लागि सब्स्क्राइब प्रेस गरिसकेपछि बेल बटन पनि प्रेस गरिदिनु हुन अनुरोध गर्छु। साथीहरू, विभिन्न वाणिज्य ब्याङ्कको वित्तीय विवरण सार्वजनिक भइसकेको छ र म प्रत्येक वाणिज्य ब्याङ्कले के कस्तो प्रदर्शन गर्यो त्यसको बारेमा म जानकारी गराउँछु। नेपाल ब्याङ्कको 68% रहेको छ साथीहरू। त्यसै गरी एनएमबी ब्याङ्कको 39%, कृषि विकास ब्याङ्कको 37%, नबिल ब्याङ्कको छ 35%, सेन्चुरी र सिभिल ब्याङ्कको न्यून रहेको छ साथीहरू 7%। त्यसै गरी नेपाल इन्भेस्टमेन्ट ब्याङ्कको रहेको छ 12% र बिओके को अथवा ब्याङ्क अफ काठमाडौँको रहेको छ 16%। त्यसै गरी एभरेस्ट ब्याङ्क लिमिटेडको 30%, ग्लोबल आइएमई र हिमालयन ब्याङ्क लिमिटेडको 24%। त्यसै गरी मेगा नेपाल बङ्गलादेश ब्याङ्कको रहेको छ 13%, Nepal Credit and Commercial Bank, Siddhartha Bank र सानिमा ब्याङ्कको 20% रहेको छ साथीहरू। त्यसै गरी एसबिआई ब्याङ्क र प्रभु ब्याङ्कको 19%, स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कको 22%, प्राइम कमर्सियल ब्याङ्कको 17%, प्रभु ब्याङ्कको 19%, जनता ब्याङ्कको रहेको छ 12%, नेपाल बङ्गलादेश ब्याङ्क 13% र सनराइज ब्याङ्कको 15% रहेको छ साथीहरू। र यसमा नेपाल ब्याङ्कको जुन 68% रहेको छ, 68%मा 33% चाहिँ सेयर प्रिमियमको कारणले चाहिँ 68% हुन गएको हो। त्यसै गरी एनएमबी ब्याङ्कको पनि डिभिडेन्ड क्यापेसिटी 26% सेयर प्रिमियमले गर्दा बढ्या हो र सबैभन्दा धेरै क्यापेसिटी चाहिँ नेपाल ब्याङ्कको रहेको छ। त्यसपछि एनएमबी र नबिल ब्याङ्क, कृषि विकास ब्याङ्कको पनि राम्रो रहेको छ साथीहरू। र यो बोनस दिने क्षमता, डिभिडेन्ड दिने क्षमता चाहिँ कुनै पनि ब्याङ्कले कस्तो प्रदर्शन गर्यो त्यो अनुसार भर पर्छ साथीहरू। र डिभिडेन्ड क्यापेसिटी जति राम्रो भयो त्यो अनुसार नै सेयर प्राइस पनि बढेर जान्छ। र ब्याङ्कको डिभिडेन्ड क्यापेसिटी सेयर क्यापिटल र नाफामा निर्भर गर्छ। र अन्य कुरा भनेको नेपाल राष्ट्र बैङ्कको रुल्स एन्ड रेगुलेसन कस्तो आएको छ त्यसले पनि डिभिडेन्ड दिने क्षमतालाई असर पुर्याइरहेको हुन्छ। इपिएसको कुरा गरौँ साथीहरू, सबैभन्दा राम्रो रहेको छ राष्ट्रिय वाणिज्य ब्याङ्कको 59.17% रहेको छ, नबिल ब्याङ्कको 47.65%, एग्रिकल्चर डेभलपमेन्ट ब्याङ्कको रहेको छ 44.67%, एभरेस्ट ब्याङ्कको रहेको छ 37.95, एनआइसी एसियाको 34.56, हिमालयन ब्याङ्क लिमिटेडको 31.15, सानिमाको रहेको छ 28.04, एसबिआई ब्याङ्कको रहेको छ 27.26, नेपाल ब्याङ्कको 27.15, ग्लोबल आइएमईको 27.11, सिद्धार्थ ब्याङ्कको 26.59 र नेपाल इन्भेस्टमेन्ट ब्याङ्कको 26.54, प्राइम कमर्सियल ब्याङ्कको 25.38। साथीहरू, यो विवरण म लिङ्कमा राखिदिन्छु डिस्क्रिप्सनको, त्यहाँबाट पनि तपाईँहरू सरसरी हेर्न सक्नुहुन्छ कुन ब्याङ्कले कस्तो प्रदर्शन गरेको छ। र विभिन्न अनलाइन सेयर पोर्टल्सहरूमा, सेयर वेबसाइट्सहरूमा पनि यो प्रकाशित भएको छ, जस्तै कि sharesansar.com भयो लगायत मेरोलगानी.कमहरूमा पनि यो हेर्न सक्नुहुन्छ तपाईँहरूले। र साथीहरू, राम्रा ब्याङ्कहरूले प्रदर्शन राम्रै गरेका छ र लगभग सम्पूर्ण वाणिज्य ब्याङ्कहरूको वित्त विवरण सन्तोषजनक छ, केही ब्याङ्क बाहेक। र जुन ब्याङ्कले कमजोर प्रदर्शन गरिरहेको थियो उनीहरू पनि केही हदसम्म राम्रो प्रदर्शन गर्न सफल भएको छ साथीहरू। हस्त मित्रहरू, भिडियो कस्तो लाग्यो कृपया लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् र सेयर सम्बन्धी ताजा अपडेटको लागि च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोस्। Thank for watching this video.